हेर्नु, मायावादीहरूको मत के हो? ब्रह्म सत्य हो, जगत मिथ्या हो। तर वैष्णवहरूको मत के हो भने संसार मिथ्या हो, जगत सत्य हो। यो फरक छ। वैष्णवहरूको मतमा संसार मिथ्या हो तर जगत सत्य हो। के फरक छ त यसमा संसार र जगतमा भन्दा, जगत भनेको जुन यो उपादान वस्तुहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यो जति पनि देख्छौँ यो जगतको स्वरूप हो। यी पदार्थहरू त सत्य हो नि। यो भन्न सक्नुहुन्न कि एउटा ढुङ्गा नै मिथ्या हो, त्यस्तो त होइन। ढुङ्गा सत्य हो, पानी सत्य हो, माटो सत्य हो, सबै सत्य हो। अब संसार के हो त भन्दा यो जगतमा जब हामीहरूले अपनत्वको व्यवहार गर्छौँ, सम्बन्ध बनाउँछौँ, हो त्यो सम्बन्ध बनाउनु बित्तिकै जगतमा संसारको निर्माण हुन्छ। र जगतको निर्माता भगवान हुनुहुन्छ, त्यसैले जगत सत्य हो र संसारको निर्माता हामीहरू हौँ, त्यसैले संसार मिथ्या भयो। भन्नु खोजेको स्त्री पनि सत्य हो, पुरुष पनि सत्य हो। तर अब यो स्त्री पुरुषमा जब सम्बन्ध बन्यो नि, स्त्रीले मान्न थाल्यो यो मेरो यो हो अमुक हो, पुरुषले मान्न थाल्यो यो मेरो यो अमुक हो भनेर मान्न थाल्यो, अब यो चाहिँ मिथ्या हो। यसैलाई भनिन्छ संसार। यो संसार मिथ्या भयो। बुझ्नुभयो नि कुरा?